हेलो एभ्रिवान, welcome छ हजुरलाई मेरो भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज म फेरि शनिबारको दिन कहाँ जाँदैछु भने नि, वनतिर च्याउ खोज्न जाँदैछु। आज भोलि चाहिँ च्याउ फल्ने सिजन छ नि त, च्याउ उम्रिन्छ वनमा। सो म चाहिँ मेरो सासु मम्मीहरूसँग च्याउ खोज्नलाई जाँदैछु वनमा। मलाई चाहिँ च्याउ खोज्न कस्तो मनपर्छ। अनि मम्मीहरूले चाहिँ जानु पर्दैन, लोटिन्छ, नजा भनिराख्नु भएको थियो। त्यही पनि मलाई चाहिँ जानु मन लागेर म चाहिँ च्याउ खोज्न जान्छु। म मम्मीले भनेको नमानेर म च्याउ खोज्नलाई जान्छु। मलाई एकदम मनपर्छ च्याउ खोज्न, किनकि बच्चैदेखि यही काम गरिरहेर आएको हो नि त। अनि त्यही भएर मलाई गाह्रो लाग्दैन, मलाई कस्तो मजा लाग्छ। अनि म चाहिँ खोज्न जान्छु। अनि मैले त आज कस्तो च्याउ भेटिरहेको थिएँ। अस्ति योभन्दा अघिल्लोचोटि गएको, अघिल्लो हप्ता गएको थिएँ, त्यति बेलामा चाहिँ मैले च्याउ भेटि नै रहेको थिएन। कस्तो झ्याउ लाग्थ्यो च्याउ नभेटेपछि। अहिले त कस्तो च्याउ भेटिरहेको थियो। आज चाहिँ मलाई कस्तो खुसी लागिरहेको थियो। च्याउ चाहिँ मैले भेटिरहेको थिएँ, भेटिरहेको थिएँ, हिँडिहाल्छु, फेरि भेट्छु, अलि पर जान्छु, फेरि भेट्छु। हेर्नुहोस् त, कस्तो राम्रो राम्रो च्याउहरू मैले भेटिरहेको थिएँ। अनि हजुरलाई मैले भिडियोमा पनि देखाइरहेको छु। र यसको तरकारी कसले खानुहुन्छ, कसलाई मनपर्छ? मलाई चाहिँ एकदम धेरै मनपर्छ। अनि हामीले चाहिँ यहाँ जुस पनि लगाएको थियो नि त। अनि थकाइ लागेपछि, पानी प्यास लागेपछि खानलाई हुन्छ भनेर हामीले कोक पनि लगाएको थियो। अनि कोक खायौँ। मैले चाहिँ कोक खाएन, मम्मीले र आन्टीले मात्र खानुभयो, किनकि त्यो चाहिँ आइसवाला थियो, मेरो चाहिँ घाँटी दुख्छ भनेर मैले पानी मात्र पिएँ। अनि त्यसपछि पानी पिइसकेर हामी फेरि च्याउ खोज्नतिर लाग्यौँ। अनि उहाँ चाहिँ धेरै आन्टीहरू पनि आउनु भएको थियो, छ सातजना आन्टीहरू पनि च्याउ टिप्नलाई आउनु भएको थियो। वनमा चाहिँ च्याउभन्दा धेरै चाहिँ मान्छे नै भेटिनुहुन्छ, कता कताका मान्छेहरू पनि जानुभएको हुन्छ। अनि यहाँ चाहिँ मम्मीले च्याउ भेटाउनु भएको च्याउ, मम्मीले यति धेरै बनाइसक्नु भएको थियो च्याउ। अनि मैले पनि बनाइरहेको थिएँ, धेरै नै बनाएको थिएँ। अनि यो चाहिँ आन्टीको च्याउ हो। आन्टीले मैले यति नै बनाइराखेको छु च्याउ भनेर देखाउँदै हुनुहुन्छ। अनि यो चाहिँ मम्मीले टिपेको हो, मैले टिपेको पनि देखाउँछु हजुरलाई। अनि मम्मीले नास्ता पानी देखाउँदै हुनुहुन्छ। हामीले चाहिँ नास्ता पनि लगेर गएको थियो। अनि नास्ता पानी सबै आन्टी मम्मीसँग मिलेर अनि हामीले भुजा नम्किनहरू खायौँ। अनि पानी पनि पियौँ। अनि भुजाहरू खाएर अनि नास्ता गरिसकेर हामी फेरि च्याउ खोज्नतर्फ लाग्यौँ। यहाँ चाहिँ मैले पनि खाइरहेको छु भुजा। मैले हजुरलाई भिडियोमा मैले पनि खाएको देखाइरहेको छु। बोकेर लगेर गएको चिज खाँदा चाहिँ कस्तो मिठो हुन्छ। हात पनि फोहोर भयो भन्नु होला, अब त्यो च्याउ खोजेको हात हो। अब पानी पनि कहाँ धुनु, पानी पनि हुँदैन। सो हामीले चाहिँ यत्तिकै नास्ता खायौँ, कस्तो मिठो भएको थियो लगेर गएको नास्ता। अनि नास्ता खाइसकेपछि हामीले गफ गर्दै नास्ता खायौँ। अनि थकाइ मारिसकेपछि फेरि च्याउ खोज्नतिर लाग्यौँ। यहाँ चाहिँ मम्मी र आन्टीले च्याउ खोज्दै हुनुहुन्छ, म चाहिँ भिडियो बनाउँदैछु। मेरो कपडा चाहिँ हेर्न सक्नुहुन्छ, पुरै पसिनाले भिजिसकेको थियो। गर्मी, यति गर्मी थियो, यति गर्मी थियो। घाम लागिरहेको थियो नि त यति बेला, 1-2 बजिसकेको बजेको थियो। पसिना भन्नुहुन्छ भने साथी, यति पसिना आएको थियो, यति पसिना आएको थियो, म त पुरै भिजिसकेको थिएँ। अनि यो चाहिँ मैले भेटाएको च्याउ हेर्न सक्नुहुन्छ, कस्तो राम्रो छ। अनि यहाँ चाहिँ मम्मीले भेटाउनु भएको च्याउ, मैले च्याउ भेटाएँ भनेर देखाउँदै हुनुहुन्छ मम्मीले। अनि फाइनली हामी च्याउ खोजेर पनि आयौँ। मैले चाहिँ एक झोला बनाएको छु, मम्मीले पनि एक पोलोथिन बनाउनु भएको छ र आन्टीले पनि बनाउनु भएको छ। अनि घर आइसकेपछि हामीले चाहिँ आगोलाई छोयौँ, किनकि हाम्रो बेबी छ नि त, जङ्गलबाट कतै खोलाबाट आएपछि आगो छुनुपर्छ वा पानी छुनुपर्छ, नभए भने हाम्रो पछाडि केही केही नराम्रो चिजहरू आएको हुन्छ भनेर हामीले आगो छोयौँ। र फाइनली हाम्रो च्याउ चाहिँ यति धेरै भएको थियो। Thank you for watching my video. आजलाई यति नै मेरो भिडियो।